सुन्दरहरैचा नगरपालिका 5 स्थित राधेश्याम सेवा ट्रष्ट गौशला वृद्धावन यतिखेर धार्मिक भव्यता र आध्यात्मिक उल्लासको केन्द्र बनेको छ। यहाँको मुख्य आकर्षण विश्वकै अग्लो हिन्दू आस्थाको प्रतीक राष्ट्रिय जनावर गाईको विशाल प्रतिमूर्तिले यस स्थलको धार्मिक गरिमा थप उचालेको छ। यसले न केवल स्थानीय स्तरमा तर प्रदेश र राष्ट्रभरका श्रद्धालु तथा पर्यटकलाई आकर्षित गरिरहेको छ। भाद्र 1 गतेदेखि यहाँ विशेष रथयात्रा सुरु हुँदैछ। रथयात्रासँगै भजन कीर्तन, प्रवचन र रातभरको जागराम कार्यक्रम हुने तयारी तीव्र गतिमा भइरहेको छ।
31 गते बेलुका 7 बजेबाट कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। भजन कीर्तन, नृत्य एवं विभिन्न स्कुलहरूबाट चाहिँ भजन कीर्तनहरूमा नृत्यको प्रस्तुतिका कार्यक्रमहरू रहेका छन्। रात्रि 12 बजे भगवानको जन्मोत्सवको कार्यक्रम रहेको छ र त्यसको ठिक भोलिपल्ट भनेको भदौ 1 गते दिउँसो 2 बजेबाट रथयात्रा प्रारम्भ गरिनेछ। रथयात्राको रुट हजुरलाई नयाँ वृन्दावन गौशालाबाट प्रारम्भ भएर पेस्कार चोक, बाँसबारी चोक हुँदै गछिया चोकबाट पुनः हामी राजमार्गको बाटो भएर फर्किएर बलिया चोकसम्म आउँछौँ र बलिया चोकबाट उत्तर नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा आएर रथलाई विश्राम गर्नेछौँ र प्रसाद वितरण सहित हाम्रा 2 दिवसीय कार्यक्रमहरू विसर्जन हुनेछन्। हामी
कृष्ण जन्माष्टमीको अवसरमा वृन्दावन क्षेत्र फूलबत्ती र रङ्गीन सजावटले स्वर्गीय वातावरणमा परिणत हुनेछ। राधेश्याम सेवा ट्रस्टका संरक्षक दीनबन्धु शास्त्री महाराजका अनुसार गौशाला वृन्दावन केवल पूजा आराधनाको स्थल मात्र होइन, पीडित मनको सहारा र धार्मिक चेतनाको केन्द्र हो। यहाँ दैनिक भजन कीर्तन, प्रवचन तथा आध्यात्मिक सेवा सञ्चालन हुन्छ। साथै ज्येष्ठ नागरिक भवन निर्माण कार्य पनि अगाडि बढाएको छ, जसले वृद्धहरूको हेरचाह र सम्मानको वातावरण निर्माण गर्नेछ।
यस नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा हजुरहरूले आउनुभयो भने देख्न सक्नुहुन्छ, यहाँ ज्येष्ठ नागरिक धर्मशाला निर्माण गर्दैछौँ हामी। जहाँ चाहिँ ज्येष्ठ वृद्धाश्रम होइन, यहाँ चाहिँ त्यो घरबाट निकालिएका या बाध्य पारिएका त्यस्ता व्यक्तिहरूलाई भन्दा पनि आफ्ना रहरले स्वेच्छाले चाहिँ हामी केही दिन मन्दिरमा बसेर चाहिँ आनन्द लिन चाहन्छौँ भन्ने व्यक्तित्वहरूका लागि ज्येष्ठ नागरिक धर्मशाला निर्माण गरिरहेका छौँ। किनभने हामीले हाम्रो समाजमा वृद्धाश्रम निर्माण गर्ने होइन, हामी त्यो समाजको परिकल्पना गरिरहेका छौँ जुन समाजमा प्रत्येक छोराछोरीले बाबुआमाको सेवा गरून्, प्रत्येक छोराछोरीले बाबुआमालाई घरमा राखेर पालुन् भन्ने चाहनेले हामी धार्मिक मूल्य मान्यताहरूलाई आस्था राखेर धार्मिक संस्कार र संस्कृतिका कुरा सिकाउने व्यक्तित्वहरूले वृद्धाश्रम खोलेर वृद्धाश्रमका लागि चन्दा सङ्कलन गरेर बुढाबुढी पालेको छु भनेर रोइलो मचाउने होइन। हामीले उल्टो तपाईँले तपाईँका बाबुआमाको पालन गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, सेवा गर्नुपर्छ। तपाईँका आफन्तका
हिन्दू धर्म संस्कृति संरक्षण र विस्तारका लागि यहाँ छुट्टै विद्यालय स्थापना गरिएको छ। यस विद्यालय मार्फत बालबालिकालाई वैदिक शिक्षा, संस्कृति, भाषा र धार्मिक मूल्यबोध प्रदान गरिन्छ। ट्रस्टले गाईको संरक्षण, स्थानीय संस्कृतिको प्रबन्धन र धार्मिक पर्यटनको विकासलाई एकैसाथ अघि बढाउने लक्ष्य लिएको छ। धार्मिक अगुवाहरूको भनाइमा यस्ता पवित्र स्थलहरूलाई सुरक्षित राख्नु केवल धार्मिक कर्तव्य मात्र होइन, भविष्य पुस्ताप्रतिको अमूल्य जिम्मेवारी पनि हो। धार्मिक आस्था र सांस्कृतिक धरोहरमाथि भइरहेको चुनौतीहरूको सामना गर्न सामूहिक प्रयास आवश्यक रहेको उहाँहरू बताउनुहुन्छ। गौशाला वृन्दावन आज सुन्दरहरैचा मोरङ मात्र होइन, राष्ट्रकै गहना बनेको छ। यहाँको पवित्रता, भव्यता र सांस्कृतिक महत्वले यसलाई नेपालको धार्मिक पर्यटनको गौरवमय गन्तव्य बनाइरहेको छ। श्रद्धालुहरूको भिड, भजन कीर्तनहरूको मधुर धुन र आत्मिक शान्तिको वातावरण यहाँ आउनु सबैका लागि अविस्मरणीय अनुभव बन्छ। जनचर्चा टाइम्सका लागि मोरङको सुन्दरहरैचाबाट एलएन गच्छदारको रिपोर्ट।